सरकारले असीम शाहको नेतृत्वमा संविधान संशोधन बहसपत्र तयार गर्ने कार्यदल 2082 गठन गरेको छ। यो कार्यदलमाथि प्रश्न राजनीतिक तहबाट समेत उठिरहेका बेला जेनजी अगुवाहरूले सामूहिक वक्तव्य जारी गर्दै विमति जनाएका हुन्। कार्यदलले जेनजी अगुवाहरूलाई छलफलका लागि भन्दै बोलाएपछि 25 जना जेनजी अगुवाहरूले सामूहिक वक्तव्य जारी गर्दै भनेका छन्, जेनजी प्रतिनिधि र नेपाल सरकारका बीचमा भएको सम्झौताको धारा 5 मा संविधान संशोधन सुझाव आयोग गठन गरिने व्यवस्था अनुसार नयाँ सरकारले जेनजी आन्दोलनबाट स्थापित म्यान्डेट अनुरूप नै सो सम्झौतालाई सिरोपर गर्दै स्वतन्त्र विज्ञ, जेनजी र युवा सहित सम्बन्धित सरकारवालाको सहभागिता रहने गरी उच्च स्तरीय संविधान संशोधन सुझाव आयोग गठन गर्नुपर्नेमा एकलौटी रूपमा बहसपत्र कार्यदल बनाई उल्लेखित सम्झौता पालनाको बाटो नरोजेको हामीले देखेका छौँ। उनीहरूले सरकारले गठन गरेको कार्यदलमाथि नै प्रश्न उठाएका हुन्। जेनजी अगुवाहरूले सुशीला कार्की प्रधानमन्त्री हुँदा 2082 मङ्सिर 24 मा गरेको 10 बुँदे सम्झौता गरेका थिए, जसमा विभिन्न विषय समावेश गरिएको थियो। जेनजी अगुवाहरू किन कार्यदलको निमन्त्रणा अस्वीकार गर्न पुगे? जेनजी अगुवाहरूले कार्यदलको औचित्यमाथि प्रश्न उठाए पनि उनीहरूले विभिन्न 6 बुँदे मागहरू राखेका छन्, जसमा उनीहरूका माग यस्ता रहेका छन्। मिति 2082 मङ्सिर 24 मा भएको जेनजी आन्दोलनको सम्झौता अक्षरश कार्यान्वयन, भदौ 23-24 को आन्दोलनमा सहभागी भएकै कारण झुटा मुद्दा लगाई पक्राउ परेका, जेल चलान भएका, मुद्दा चलेका आन्दोलनकारीको तत्काल रिहाई र मुद्दा फिर्ता, शहीद परिवार र घाइते साथीहरूलाई न्याय, विक्रमसम्म 2082 सालको जेनजी आन्दोलन लगायत विभिन्न राजनीतिक सामाजिक आन्दोलन, 2046 को पहिलो जनआन्दोलन, 2062-63 सालको दोस्रो जनआन्दोलन, मधेस आन्दोलन, थरुहट आन्दोलन लगायतका आन्दोलनहरूको जाँचबुझ र छानबिन आयोगको प्रतिवेदन सार्वजनिक र कार्यान्वयन, भूमिहीन सुकुम्बासी, भूमिहीन दलित, अव्यवस्थित बसोबासी लगायतका नेपाली नागरिकमाथि राज्यले गरिरहेको मानवाधिकार उल्लङ्घन तथा दमनका कार्यमा तत्काल रोक तथा न्यायोचित व्यवस्थापन। संविधान संशोधन गर्नका लागि जेनजी आन्दोलनको सम्झौताको धारा 5 बमोजिम संविधान संशोधन सुझाव आयोग गठन गरी संशोधन योग्य विषय ग्रहण गर्नका लागि यसै आयोगले स्थानीय, प्रदेश र संघीय तहमा व्यापक बहस, संवाद, अन्तर्क्रिया गरी महिला, दलित, मधेसी, आदिवासी, जनजाति, थारू, मुस्लिम, पिछडिएको वर्ग, अल्पसंख्यक, सीमान्तकृत, अपाङ्गता भएका व्यक्ति, लैङ्गिक तथा यौनिक रूपमा विविध पहिचान भएका समुदाय, किसान, श्रमिक, उत्पीडित वा पिछडिएको क्षेत्रका नागरिक तथा आर्थिक रूपमा विपन्न खसार्य, सशस्त्र द्वन्द्व पीडित लगायतका सरकारवाला समुदाय एवं आम नेपाली नागरिकसँग परामर्श सञ्चालन गरेर मात्रै विषय निर्धारण गरी संशोधनको प्रक्रिया अघि बढाउने। कार्यदल संयोजक शाहले के भने? जेनजी अगुवाहरूले वक्तव्य नै जारी गरेर छलफल बहिष्कार गरेपछि कार्यदलका संयोजक असीम शाहले जेनजी अगुवाहरूलाई संवादमा उपस्थित हुन आह्वान गरेका छन्। शुक्रबार अपराह्न 5 बजेका लागि डाकिएको बैठकमा जेनजी अभियन्ताहरूले बहिष्कार गर्ने भनेपछि यो विषय पेचिलो बन्न पुगेको हो। वक्तव्य मार्फत नै पूर्ववर्ती सरकारले गरेका सम्झौता कार्यान्वयन नभएको दाबीमा शाहले कार्यान्वयनको चरणमा रहेको जिकिर गरेका छन्। तर जेनजी अगुवाहरूले संविधान संशोधन गर्नका निम्ति भन्ने समितिमै हिस्सेदारी खोजेको देखिएपछि यो विषय कसरी अघि बढ्ला भन्ने चासो बढेको छ। शाहले जेनजी परिषद निर्माण गर्ने काम अन्तिममा पुगेको भनेका छन्। कार्यदलले जेनजीहरूबाट मौखिक र लिखित दुवै माध्यमबाट सुझाव लिने गरी समय व्यवस्थापन गरेको शाहले जिकिर गरेका छन्। उसो त जेनजी अगुवाहरूले सामूहिक रूपमा गरेको अपिललाई सरकारले कसरी ग्रहण गर्छ भन्ने विषय भने अन्यलतामै देखिन्छ। पछिल्लो समय जेनजी अगुवा दाबी गर्नेहरूले सरकारका हरेक कदममा विरोध गरिरहेका छन्। उनीहरूले पारदर्शिता, जवाफदेहिता र लोकतान्त्रिक चिन्तनको खोजी गरिरहेका छन्। यस्तो स्थितिका कारण पनि सरकार र जेनजी अगुवाबीच तत्काल सहमति बन्नेमा भने शङ्का देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।